गुणस्तरीय औषधिको चाहिँ बिक्री वितरण र जनता समक्ष पुर्याउने हाम्रो अधिकार र कर्तव्य पनि भएको कारणले यही कर्तव्यलाई अगाडि बढाउँदै चाहिँ हामी यो कार्यक्रम
औद्योगिक वातावरण छैन, औद्योगिक मैत्री वातावरण छैन। अब हामी सबैले एकजुट भएर औद्योगिक वातावरण ल्याउनको लागि आत्मनिर्भर बन्न सक्ने औषधि र अन्य पदार्थहरूलाई हामी आयात रोक्नुपर्छ।
के भने दर्ता प्रक्रियामा आएको सेनिटाइजर मात्रै बजारमा आउनु पर्यो, जनताले के सही।
लागि हामी सबै उद्योगीहरू चाहिँ यहाँ जम्मा भएका हौँ। हामी सम्पूर्ण औषधि क्षेत्रका सबै चाहिँ कार्यरत चाहिँ सबैजनालाई चाहिँ गुणस्तरीय औषधिको चाहिँ बिक्री वितरण र जनता समक्ष पुर्याउने हाम्रो अधिकार र कर्तव्य पनि भएको कारणले यही कर्तव्यलाई अगाडि बढाउँदै चाहिँ हामी यो कार्यक्रम गरिरहेका छौँ। र हामी यो कार्यक्रमको यो सन्ध्यामा के भन्छौँ भने पूर्ण रूपले यदि नेपाल सरकार यो कुरामा सचिँदैन र नेपाली औषधि उत्पादकहरूलाई र नेपाली उद्योगहरूलाई अगाडि बढाउने कुरामा र आत्मनिर्भर भइसकेका उत्पादनहरूलाई चाहिँ स्वदेशमा आत्मनिर्भर भइसकेका हामी नै बनाउन सक्ने उत्पादनहरूलाई चाहिँ नेपालकै उत्पादनहरू मात्रै गर्ने र पैठारी गर्ने नीतिलाई जबसम्म रोक्दैन यो हाम्रो आन्दोलन निरन्तर रहिरहनेछ। यो सुरुवात हो। मलाई लाग्छ सम्पूर्ण उद्योगहरू यो आन्दोलनमा एकबद्ध भएर आउनुहुन्छ, किनकि सबैको समस्या एउटै हो भन्दै म यसका अगाडिको कार्यक्रमहरूको बारेमा बोलिदिनको लागि चाहिँ अध्यक्षज्यूलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद।
यसै क्रममा अहिले के भयो त, देशको यो कोभिडको कारणले गर्दा सेनिटाइजर बनाएको थिएन, नेपालमा एउटै सेनिटाइजर थिएन। नेपाली औषधि उद्योगले आफ्नो रेगुलर प्रोडक्सनलाई छोडेर सेनिटाइजर बनाउन थाले विगत 2-3 महिनादेखि। पर्याप्त रूपमा सप्लाई पनि गरिरहेछ, दर्ता प्रक्रिया पनि आयो। जब कि गभर्मेन्टमा दर्तामा आएर हामीले बजारमा लैसकेपछि त्यो त गुणस्तर छ, यदि कुनै पनि ब्याच बिग्रियो भने त्यो त चेक गर्ने प्रणाली छ, सिस्टममा छ। तर अब यो के भयो त भन्दाखेरि टनका टन डब्लुएचओको रिकमेन्ड बाहेकका उत्पादनहरू, WHO जुन भनेको छ यति यति पर्सेन्ट यो हुनुपर्छ, त्योभन्दा बाहेकका मिश्रण पनि विभिन्न ठाउँबाट विभिन्न नाकाबाट खुलेआम ड्रमका ड्रम मन परिताले आउन थाल्यो। यो कुरा बन्द गर भनेर के भने दर्ता प्रक्रियामा आएको सेनिटाइजर मात्रै बजारमा आउनु पर्यो, जनताले के सही कुरा नपाउने त।
यसमा चाहिँ के सरकारले के प्रतिक्रिया दिएको छ?
प्रतिक्रिया के भन्दाखेरि अहिले खालि यो चाहिँ बाहिरबाट आएकोलाई चाहिँ छिरो हुने अहिलेलाई दिने, बिना दर्ता दिने।
जसरी हुन्छ छिराउने।
यो त भयावह अवस्था आउन थाल्यो नि। जनताले के सही कुरा पाएको छ नि त, जनताले सही कुरा पाएको छैन नि त। हामीले के भन्छ, जति पनि आउँछ दर्ता प्रक्रियामा ल्याएर मात्रै गर, सही कुरा बजारमा जाओस्, हाम्रो जिम्मेवारी त हामी लिइहाल्छौँ। र त्यो हुँदाहुँदा पनि हजारौँ टन फेरि अहिले एउटा चाहिँ विभागले सेनिटाइजर कुरा हो, अरू पनि हाम्रो 12 बुँदे 18 बुँदे
सेनिटाइजरको कुरा मात्रै हो। अरू अरू औषधिमा त नेपाल आत्मनिर्भर छैन नि, नेपालमा त सम्भावनै छैन मान्छे।
होइन, हामीसँग करिब करिब 100वटा औषधिहरू हामी आत्मनिर्भर छौँ। यसका विस्तृत विवरणमा विभिन्न चरणमा मन्त्रालयमा विभिन्न तहमा डिस्कसन भइरहेछ, तर निर्णय भइसकेका पनि कतिपय कुराहरू पनि यहाँ कार्यान्वयन नआएको कारणले गर्दाखेरि यो हाम्रो चाहिँ सुरुवात सेनिटाइजरबाट भयो, तर विभिन्न चरणमा भएका निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो जोड
तपाईँलाई के लाग्छ, औषधिमा आत्मनिर्भर बन्न सक्छ यतिखेर नेपाल?
सबमा होइन, केही पटकमा जुन हाम्रो आधारभूत औषधिहरू छन् त्यसमा विगतका 25औँ वर्षदेखि 30औँ वर्षदेखि जो औषधि इतिहास हो, औषधि हिजो बने होइन, विगतको 35-40 वर्षको इतिहास बोकेको औषधि उद्योग छ। यसमा मिनिमम एसेन्सियल ड्रग लिस्टहरू नेपालमा 70देखि 80% औषधिहरू एसेन्सियल ड्रग लिस्टका औषधिहरू नेपालमा बनाएका छन्, बनिरहेछन्, पर्याप्त बन्छन् र यसमा हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ।
अब सरकारले तपाईँहरूको माग पुरा गरेन, यो सुनवाई भएन भने तपाईँहरूको आन्दोलन कतातिर जान्छ?
आन्दोलन हामी गर्दैनौँ, हामी शिक्षित वर्गमा पऱ्यौँ, हामी एउटा उद्योगिक वर्गमा पऱ्यौँ, राज्यले हेर्ने पनि सुकिला मुकिलाको वर्गमा पऱ्यौँ। तर हामीले अत्यन्त अब गाह्रो पऱ्यो अहिलेको अवस्थामा, औषधिको बिक्री छैन, औषधिको बजार छैन, औषधिको प्रोटेक्सन केही पनि छैन। हामीलाई भयावह रूपमा अनरजिस्टर्ड ड्रगहरू नेपालमा भित्रिरहेछन्। यस्तो हुँदै गयो र हामी सचेतन हुन सकेन भने हाम्रो चाबी ल्याएर गभर्मेन्ट सरकारलाई ल्याएर सरकारको नीतिगत विचार प्रष्ट भए तापनि कार्यान्वयन पक्ष साह्रै फितलो। गभर्मेन्टले के भन्छ गर, तर नीतिगत रूपमा निर्णय भइसकेको कुरा पनि कार्यान्वयन आउनु छ। कारणले गर्दा अब जसले निर्णय गरेर पनि कार्यान्वयन गर्दैन उहाँको टेबलमा ल्याएर साँचो दिनुभन्दा बाहेक विकल्प रहने छैन।
एपनका मेम्बर साथीज्यूहरू, पत्रकार बन्धुहरू र हामीलाई साथ दिने हाम्रो आन्दोलनलाई एकबद्धता जनाउन पाल्नुभएका एफएनसिसिआई, नेपाल आयुर्वेदिक सङ्घ तथा अन्य कम्प्युटर एसोसिएसन र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू र पत्रकार बन्धुहरूलाई म यति मात्रै भन्न चाहन्छु कि हाम्रो देशमा औद्योगिक वातावरण छैन, औद्योगिक मैत्री वातावरण छैन। अब हामी सबैले एकजुट भएर औद्योगिक वातावरण ल्याउनको लागि आत्मनिर्भर बन्न सक्ने औषधि र अन्य पदार्थहरूलाई हामी आयात रोक्नुपर्छ, तब मात्रै देश चाहिँ समृद्धि बन्छ। त्यसको लागि हामी सबै एकजुट बन्नुपर्छ। राज्यले यो कुरालाई राम्ररी चाहिँ सुन्नुपर्छ। राज्यको माग पनि यही हो, देशलाई चाहिँ समृद्धि बनाउँछु भनेर खालि खोक्लो नाराले हुनेवाला छैन, त्यो कार्यान्वयनमा आउनु पर्यो। नीति बन्छ तर कार्यान्वयन हुँदैन। त्यसको लागि आज र हिजो र आज हामीले यो जवाब दिने कार्यक्रम हामी गऱ्यौँ। यहाँ सबैलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो महासचिवले भनिहाल्नुभयो, हाम्रो आन्दोलन यति मात्रै होइन, हामी भोलि कहाँसम्म जानुपर्ने, हामी क्रमिक रूपमा हामी चाहिँ हाम्रो कार्यक्रमलाई हामी चाहिँ निर्धारण गर्छौँ। र भोलि पनि हाम्रो कार्यक्रम यही 11 बजेदेखि लिएर 12:30 बजीसम्म हामी धरना दिन्छौँ। त्यसपछि अन्तिम रूपमा हामी के गर्ने भन्ने बारेमा हाम्रो कार्य समितिले निर्णय गर्छ। अन्तिम रूपमा केही भएन भने सायद हामी सबैले हाम्रो उद्योगलाई बन्द गरेर चाबी बुझाउने सम्म जानुपर्ने हो कि त्यो थाहा छैन। सायद चाहिँ राज्यले यो कुरा सुनोस् र हामीलाई वार्तामा बोलाएर हाम्रो सम्बोधन एउटा मात्रै कुरा छ, हामी आत्मनिर्भर भएकालाई हामी आयात नगरौँ, स्थानीय उद्योगलाई प्रोत्साहन गरौँ। यो मात्रै हाम्रो अहम, सायद जुनसुकै वस्तु होस्, यही हाम्रो अहम नारा हो। यसलाई हामीले अगाडि लिएर जानुपर्छ। र यति भन्दा यहाँ सबै आउनुभएको छ पत्रकार बन्धुहरूलाई।
सर्वप्रथम त म एकछिन यता ध्यान आकृष्ट गर्न चाहन्छु। सर्वप्रथम त नेपाली औषधि उद्योगलाई जुन हिसाबको चाहिँ अवहेलनाको दृष्टिकोणले हेरिएको छ, नेपाल सरकारको तर्फबाट भएका विभिन्न समयका नीतिहरूलाई कार्यान्वयन नगर्ने र हाल चाहिँ सेनिटाइजर हामी आत्मनिर्भर भइसकेको सेनिटाइजर पनि बिना दर्ता र बिना गुणस्तर परीक्षण चाहिँ बजारमा बिक्री वितरण गर्न दिने नेपाल सरकारको निर्णयको विरुद्धमा हामी यहाँ एकबद्ध भएर चाहिँ यस धरना कार्यक्रममा समावेश हुनुभएका सम्पूर्णलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण पत्रकार मित्रहरू र हामीलाई एकबद्धता जनाउन आउनुहुने नेपाल आयुर्वेदिक उत्पादक सङ्घका तर्फबाट, निर्यात व्यवसायी महासङ्घको तर्फबाट र उद्योग समिति सभापति एफएनसिसिआईको चाहिँ सभापतिज्यू आउनुभएको छ, कम्प्युटर एसोसिएसन नेपालको चाहिँ अध्यक्ष आउनुभएको छ र नेपाल जेम्स एन्ड ज्वेलरी एसोसिएसनका अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँहरूलाई पनि विशेष रूपले हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी यो लडाइँ कुनै सरकारको विरुद्धमा गरिएको लडाइँ होइन, यो देशलाई आत्मनिर्भरतर्फ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो र बिना गुणस्तर परीक्षण र बिना दर्ता चाहिँ सेनिटाइजरको बिक्री गर्नु भनेको जनताको स्वास्थ्यसँगको खेलवाड पनि हो। गुणस्तर उत्पादन र दर्ता गरेर मात्रै चाहिँ औषधिजन्य पदार्थहरू बिक्री वितरण हुनुपर्छ भन्ने हाम्रो माग हो। यो कसैको लागि कसैलाई विरोध गरिएको होइन। नेपाललाई, नेपालको अर्थतन्त्रलाई अझ बलियो र सशक्त बनाउनको लागि र नेपाली जनताले गुणस्तरीय सामानहरू, औषधिजन्य सामग्रीहरू प्रयोग गर्न पाउने आफ्नो अधिकारलाई सुरक्षित गर्नको लागि हामी सबै उद्योगीहरू चाहिँ यहाँ जम्मा भएका हौँ।